नमस्कार तपाई सम्पूर्णमा सिभिल ट्रिक युट्युब च्यानल हेरेर बस्ने तपाई सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र हाम्रो च्यानलमा स्वागत पनि गर्न चाहन्छु। र के छ भन्दा हामीले प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश जुन चाहिँ 2080 साल 3 महिना 16 गते भइरहेको इक्जाम थियो, त्यसको चाहिँ हामीले एन्सर की ल्याएर आएका छौँ। हामीले चाहिँ एन्सर कीमा विशेष प्राथमिकता चाहिँ डी प्रसाद सरलाई दिएर चाहिँ हामीले डी प्रसाद सरको एन्सर की चाहिँ एकदम फलो गर्ने गर्छौँ र प्रायःजसो डी प्रसाद सरलाई चाहिँ नराम्रो भन्ने कोही कोही मात्र हुनुहुन्छ होला, नत्र चाहिँ डी प्रसाद सर एकदम नेपालको लागि एकदम एभाइलेबल हुनुहुन्छ र अहिलेसम्मको एकदम बेस्ट राइटर सबैभन्दा डी प्रसाद सर हुनुहुन्छ। जतिसुकै युट्युबरहरूले जतिसुकै जे भने पनि तर डी प्रसाद सरको चाहिँ एकदम चाहिँ अहिले फलो गरिरहेका छन् है सबैले नेपालमा। र हामी पनि डी प्रसाद सरलाई नै एकदम विश्वास मानेर उहाँ एकदम विश्वासको पात्र बन्नुभएको छ सबैको। प्रायःजसो डी प्रसाद सरकै नै बुक पढेर चाहिँ अब धेरै मित्रहरू चाहिँ सरकारी भइसक्नु भएको छ, सरकारी सेवामा प्रवेश गरिसक्नु भएको छ। र लगत्तै हामी चाहिँ अब धेरै कुराहरू नगरी हामी चाहिँ यता सिधै एन्सरतिर गयौँ र क्वेसनतिर गयौँ। ल, क्वेसन नम्बर 1 मा रहेको छ the most reliable estimate is भनेको छ। जस्ट मोस्ट रिलायबल एस्टिमेट is कुन डिटेल एस्टिमेट नै हो है। क्वेसन नम्बर 2 मा रहेको छ the value of wood after using 6 time in formwork for rate analysis purpose is normally taken as भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ 10% हो है साथीहरू। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 3 मा the cross section for highway is taken as भनेको छ। The cross section of हाइवेको taken as भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ यसको डी रहेको छ है साथीहरू। नेक्स्टमा रहेको छ the unit of measurement for measurement is per ton for भनेको छ। यसको चाहिँ पर टोनमा चाहिँ अब जस्तै युनिट अफ मेजरमेन्ट पर टोनमा चाहिँ टोनलाई चाहिँ के RCC MS reinforcement of RCC वर्कलाई चाहिँ हामीले टनमा चाहिँ नाप्ने गर्छौँ है। नेक्स्टमा रहेको छ the specification of hold fast is given in taken terms of भनेको छ। जस्तै होल्ड फास्टलाई चाहिँ हामीले प्रायः जसो केजी भएन भनेपछि वेट भन्ने अप्सन आएको हुन्छ है साथीहरू। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ वेट नै हो है। त्यसपछि चाहिँ के रहेको छ भन्दाखेरि क्वान्टिटी अफ 5 मिटर लम्बाइ र 30 सेन्टिमिटर चौडाइ, त्यसको 4 मिटर हाइट भएको वालको चाहिँ कति आउँछ क्वान्टिटी भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ 6 मिटर नै मिटर क्युब नै छ है साथीहरू। त्यसपछि नेक्स्टमा रहेको छ क्वेसन नम्बर 7 मा the maximum amount of mobilization paid to the contractor shall not be exceed भनेको छ, स्याल not access भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ के रहेको छ भन्दाखेरि 20% अफ the contract amount रहेको छ है। त्यसपछि क्वेसन नम्बर 8 मा रहेको छ the method of directly hiring the labour skilled and unskilled in the contractor work and के भन्छ एजेन्सी is known as भनेको छ। यसको चाहिँ राइट एन्सर रहेको छ के डाइरेक्ट अर्डर वर्क रहेको छ है यसको बी। अब नेक्स्टमा रहेको छ क्वेसन नम्बर 9 मा what is the difference between question and direct order भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ के छ भन्दा both are similar except the threshold of concrete amount भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ डी रहेको छ है। त्यसपछि नेक्स्टमा रहेको छ what is the RF for scale 1 centimeter 5 meter भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ सी नै रहेको छ है साथीहरू। त्यसपछि चाहिँ क्वेसन नम्बर 11 मा रहेको छ the scale of measurement 3 dimension is called भनेको छ। 3 डाइमेन्सनको लागि चाहिँ के हुन्छ भन्दा डायगोनल स्केल नै हुन्छ यसको है, क्वेसन अप्सन सी। त्यसपछि चाहिँ क्वेसन नम्बर 12 मा रहेको छ the plan tubewell भनेको के हो। प्लान ट्युबवेल भनेको के हो भन्दा कुनै पनि सर्वे गर्ने के हो, एउटा विधि हो है। क्वेसन नम्बर 13 मा रहेको छ टोटल स्टेसन मेजर भनेको छ। टोटल स्टेसनले चाहिँ के मेजर गर्छ भन्दा हरिजोन्टल डिस्टेन्स गर्छ, स्लोप डिस्टेन्स पनि गर्छ, त्यसपछि डिफ्रेन्ट एलिभेसन पनि गर्छ। यसको चाहिँ राइट एन्सर के रहेको छ भन्दा अल अफ the above है। त्यसपछि क्वेसन नम्बर 14 मा रहेको छ साथीहरू the choice the scale of map for plotting survey data base depend on भनेको छ। यसको चाहिँ राइट एन्सर रहेको छ D, all of the above. Accuracy require पनि हुन्छ, पर्पोज अफ सर्वे पनि हुन्छ हैन। त्यसपछि के हुन्छ एभाइलेबल रिसर्च पनि हुन्छ है। त्यसपछि चाहिँ 15 नम्बरमा रहेको छ the stone masonry stone are so place that the direction of pressure to the place of bearing is भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ के रहेको छ भन्दा राइट एङ्गलमा चाहिँ रहेको छ है। यसको अप्सन चाहिँ ए है, राइट एङ्गल।
त्यसपछि नेक्स्टमा रहेको छ the maximum percentage of available in cement भनेको छ। सिमेन्टमा चाहिँ सबैभन्दा धेरै चाहिँ के हुन्छ भन्दा म्याक्सिमम पर्सेन्टेज लाइम चाहिँ हुन्छ है। क्वेसन नम्बर 17मा रहेको छ the solvent use in the cut back bitumen is भनेको छ। कट ब्याकको लागि चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ होइन, कोजेन चाहिँ हुन्छ, अप्सन ए को हुन्छ है, ठिक। त्यसपछि क्वेसन नम्बर 18मा रहेको छ a badly mix cement concrete result in भनेको छ। सिमेन्ट कङ्क्रिटको चाहिँ ब्याडली मिक्स गर्दाखेरि रिजल्ट कस्तो आउँछ भन्दाखेरि यो होनी क्याम्पिङ चाहिँ हुन्छ यसको राइट एन्सर। त्यसपछि चाहिँ क्वेसन नम्बर चाहिँ 19को रहेको छ the rock general use for the roofing. रुफिङको लागि चाहिँ कुन रक प्रयोग गरिन्छ भन्दाखेरि छानाको लागि चाहिँ जहिले पनि सेलाइट चाहिँ प्रयोग गरिन्छ है साथीहरू। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 20मा the rock formed due to the होइन alteration of original structure due to the heat and excessive pressure are called भनेको छ। यसको चाहिँ एकदम हेट प्रेसर अथवा एक्सेसिभ प्रेसरमा चाहिँ एकदम मेटामोर्फिक रक चाहिँ हुन्छ। यसको राइट एन्सर चाहिँ सी रहेको छ। क्वेसन नम्बर 21मा रहेको छ the projection of any feature on the horizontal plan is called भन्दाखेरि कुनै पनि हरिजेन्टल प्लानको प्रोजेक्सन चाहिँ एकदम प्लानमा चाहिँ हुन्छ है। त्यसपछि चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 22मा dimension line and projection line is drawing are shown by भनेको छ। कुनै पनि डाइमेन्सन लाइन अथवा प्रोजेक्सन लाइनको चाहिँ ड्रइङ प्रोजेक्सन लाइनलाई चाहिँ हामी के कन्टिन्युस थिन लाइन चाहिँ भन्छौँ है साथीहरू। Question number option number B. त्यसपछि क्वेसन नम्बर 23मा रहेको छ what is the dimension of standard A3 size paper भन्दाखेरि A3 साइजको पेपरको डाइमेन्सन कति हुन्छ भन्दाखेरि 297देखि 420सम्म चाहिँ हुन्छ है। यसको चाहिँ अप्सन बी रहेको छ। ल, नेक्स्टमा रहेको छ drawing use in the construction साइटमा चाहिँ प्रयोग गरिने चाहिँ ड्रइङलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो वर्किङ ड्रइङ चाहिँ भनिन्छ है साथीहरू। नेक्स्टमा रहेको छ has a bull drawing are prepare, जस्तै बुल ड्रइङ प्रिपेयर भनेको छ, यसको चाहिँ के आफ्टर कन्स्ट्रक्सन नै हुन्छ है। नेक्स्टमा रहेको छ 26 नम्बरमा the maximum size of the clay particle भन्दाखेरि केली पार्टिकलको लागि चाहिँ कति 0.002 mm चाहिँ हुन्छ है। त्यसपछि चाहिँ 27 नम्बरमा रहेको छ the ratio of volume of void to the total volume of given is soil is भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ पोरोसिटी चाहिँ हुन्छ है साथीहरू, पोरोसिटी। त्यसपछि 28मा रहेको छ the property of the soil is permits water to the होइन percolate through is known as भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ पर्मेबिलिटी रहेको छ है। अब नेक्स्टमा रहेको छ 29मा the bearing capacity of the soil depend upon particle भनेको छ। यो चाहिँ सबैमा चाहिँ डिपेन्ड हुन्छ है, अल अफ the above रहेको छ। The pile which is the supported the load by skin traction are known as भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ रहेको छ के छ ट्र्याक्सन पाइल चाहिँ रहेको छ है। 31मा रहेको छ the lintel is design for the bending moment of भनेको छ। बेन्डिङ मोमेन्टको लागि चाहिँ कुन हो भन्दाखेरि WL by are चाहिँ हुन्छ, यसको चाहिँ अप्सन ए। त्यसपछि in a public building the width of the होइन स्टेप may be kept between भनेको छ। यसको चाहिँ राइट एन्सर रहेको छ के 1देखि 1.5 मिटर चाहिँ रहेको छ है। 33मा रहेको छ the setting time of cement can be the increase by the addition of भनेको छ। सिमेन्टको सेटिङ टाइम चाहिँ इन्क्रिज गर्ने चाहिँ के हो जिप्सम चाहिँ हो है, यसको राइट एन्सर। क्वेसन नम्बर 34मा रहेको छ टिइएलको पुरा रूप के हो भन्दाखेरि टोटल इनर्जी लाइन चाहिँ हो है, यसको चाहिँ राइट एन्सर। अब नेक्स्टमा रहेको छ 35मा the manual is shear line is use for भनेको छ। म्यानुअल सियर लाइनको लागि चाहिँ यो अल अफ the नै हुन्छ है। नेक्स्टमा रहेको छ के छ 36मा what is the design discharge of intake स्ट्रक्चरको लागि चाहिँ के हुन्छ भन्दा म्याक्सिमम् डेली डिमान्ड चाहिँ हुन्छ यसको चाहिँ है राइट एन्सर। 37मा चाहिँ रहेको छ तलका मध्ये कुन सिँचाइको विधि होइन भनेको छ। तलको मध्ये ड्राइन इरिगेसन चाहिँ होइन है, रेन इरिगेसन चाहिँ होइन है साथीहरू। त्यसपछि 38मा चाहिँ के रहेको छ क्यानल लसेस are भनेको छ। यो चाहिँ क्यानल लसेस are भन्दाखेरि यो अल अफ the above चाहिँ हुन्छ है। नेक्स्टमा रहेको छ base period of curve generally given is भनेको छ। Base period of curve period is generally भन्दाखेरि चाहिँ यो डेमा चाहिँ हुन्छ है। त्यसपछि चाहिँ 40मा रहेको छ होइन canal passage below the drain with the normally pipe flow the structure is known as भनेको छ। यसको चाहिँ राइट एन्सर रहेको छ के साइफन चाहिँ रहेको छ है साथीहरू। ल, यसको राइट एन्सर चाहिँ साइफन रहेको छ है। त्यसपछि चाहिँ 41मा रहेको छ in water borne macadam road the binding material, macadam रोडको बाइन्डिङ मेटेरियल चाहिँ कुन हो भन्दाखेरि यो स्टोन डस्ट चाहिँ हो है साथीहरू, यो स्टोन डस्ट। ल, यो स्टोन डस्ट चाहिँ हो। त्यसपछि क्वेसन नम्बर 42मा रहेको छ according to NRS Nepal road standard width of the single लेन्सको लागि नेपाल रोड स्ट्यान्डर्ड अनुसार सिङ्गल लेन्थ कति हुन्छ भन्दाखेरि 3.75 मिटर चाहिँ हुन्छ है। नेक्स्टमा रहेको छ 43मा the right of way natural highway in Nepal, जस्तै नेचुरल हाइवे इन नेपालको राइट अफ वे कति हुन्छ भन्दा 50 मिटर चाहिँ हुन्छ है साथीहरू। The types of curve is generally provide for हाइवेको लागि चाहिँ कुन कर्भ हुन्छ भन्दाखेरि यो अल अफ the above हुन्छ, किनकि ट्रान्जिसन कर्भ पनि हुन्छ होइन, क्रिटिकल कर्भ पनि हुन्छ, जसमै भर्टिकल कर्भ पनि हुन्छ, यो सबै हो है। त्यसपछि चाहिँ अब नेक्स्टमा रहेको छ 45मा the drainage is the constructed only on the hill side of the road. Hill side of the रोडमा चाहिँ के प्रयोग गरिन्छ भन्दाखेरि क्याच ड्रेन चाहिँ प्रयोग गरिन्छ है साथीहरू। नेक्स्टमा रहेको छ 46मा the maximum design speed for hairpin bend is the hill रोडको लागि चाहिँ सबैभन्दा म्याक्सिमम डिजाइन स्पिड कति हुन्छ भन्दाखेरि 20 किलोमिटर पर आवर चाहिँ हुन्छ है यसको चाहिँ राइट एन्सर। 47मा रहेको छ bridge whose center line is not at right angle to the stream flow is called भन्दाखेरि यो चाहिँ स्क्रु ब्रिज चाहिँ हुन्छ है। नेक्स्टमा रहेको छ बिटुमिन बन्ड, जस्तै bitumen bund in macadam road the bitumen premix at the flowing temperature is भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ यो 200 मिटर 200 डिग्री चाहिँ सेल्सियस चाहिँ रहेको छ। अन्त 49को रहेको छ the unit of measurement for the concrete work is RCC भन्दाखेरि यो चाहिँ के छ भन्दा यो बी चाहिँ रहेको छ है। यो क्युब मिटरको जस्तै आरसिसीलाई चाहिँ क्युब मिटरमा चाहिँ नापिन्छ। लास्ट क्वेसन रहेको छ त साथीहरू, in long and short wall estimation the length of long wall is the center to center distance between the wall in भन्दाखेरि यो के हुन्छ यसको राइट एन्सर चाहिँ हाफ ब्रेथ अफ वाल एक साइड चाहिँ हुन्छ है साथीहरू। ल सबैलाई अहिलेसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद। र साथीहरू हामीले चाहिँ मेनली डी प्रसाद सरलाई चाहिँ फलो गरेर चाहिँ हामीले एन्सर सिट राखेका थियौँ र तपाईँले हेर्नुभयो र तपाईँको लगभग 44भन्दा माथि मिल्न गयो भने लगभग काटेकुटेर माथि मिल्न गयो भनेपछि जस्तै 44-45भन्दा माथि नाम आउने चाहिँ सुनिश्चित छ है साथीहरू।